सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ एसईई परीक्षाको प्रश्नपत्र जाँच सम्बन्धी प्रसङ्गबाट। एसईई परीक्षाको प्रश्नपत्र परीक्षा अगावै बाहिरिएपछि मुलुकभर पठाएका प्रश्नपत्रको सुरक्षा अवस्था जाँच गरिएको छ। प्रदेश 2 मा लगातार दोस्रो दिन पनि परीक्षा सुरु हुनु अगावै प्रश्नपत्र बाहिरिएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा बसेको केन्द्रीय सुरक्षा समितिको आकस्मिक बैठकको निर्देशन अनुसार प्रश्नपत्रको सुरक्षा अवस्था जाँच गरिएको हो। मुलुकभरका 1969 वटै परीक्षा केन्द्रका लागि पठाइएको प्रश्नपत्र जिल्ला शिक्षा समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी वा उसले तोकेको अधिकारीको रोहबरमा रुजु गरिएको राष्ट्रिय परीक्षा बोर्डका उपनिर्देशक चेतननाथ शर्माले जानकारी दिनुभयो। मुलुकभरबाट प्रश्नपत्रको सुरक्षा अवस्थाको प्रतिवेदन संकलन जारी रहेको शर्माले बताउनुभयो। परीक्षा सुरु हुनु अगावै प्रदेश 2 मा हिजो विज्ञान र आज सामाजिक विषयको प्रश्नपत्र बाहिरिएपछि परीक्षा रद्द गरिएको छ। प्रश्नपत्रमा सुरक्षा अवस्थाबारे प्रारम्भिक जाँच सकेर पुनः सुरक्षा समितिको बैठक बस्नेछ। बैठकपछि मात्र थप निर्णय लिने बोर्डका उपनिर्देशक शर्माले बताउनुभयो। परीक्षाको सुरक्षा व्यवस्थाका लागि शिक्षा सचिवको अध्यक्षतामा केन्द्रीय सुरक्षा समिति रहने व्यवस्था छ। बैठकको निर्णय अनुसार प्रदेश 2 मा प्रश्नपत्र बाहिरिएको बारे अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विशेष टोली समेत खटाएको छ। यसैबीच प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले एसईई परीक्षामा भएको त्रुटिमा संघीय सरकार दोषी रहेको आरोप लगाउनु भएको छ। प्रदेश सभा बैठकमा मन्त्री यादवले प्रश्नपत्र बाहिरिनु दुर्भाग्यपूर्ण रहेको बताउँदै परीक्षा संघ सरकारबाट सञ्चालन भइरहेको प्रदेश सरकारको कुनै गल्ती नभएको दावी गर्नुभयो। फोरम सांसद रामशिष यादव, राजपा सांसद रानी शर्मा तिवारी लगायतका सत्तापक्षकै सांसदहरूले संघीय सरकारको कारणले एसईई परीक्षामा प्रश्नपत्र बाहिरिएको भएको भन्दै त्यसको जवाब दिनुपर्ने माग गरेका थिए। एसईई परीक्षाको सामाजिक विषयको परीक्षा रद्द भएपछि विद्यार्थीहरू विरोध प्रदर्शन गरेको छ। जारी एसईई अन्तर्गत प्रदेश 2 मा अनिवार्य सामाजिक अध्ययन विषयको प्रश्नपत्र परीक्षा अगावै बाहिरिएको पुष्टि भएको छ। परीक्षा विकास निर्देशनालय जनकपुरका निर्देशक रामाकान्त शर्मा प्रश्नपत्र बाहिरिएको पुष्टि गरेका हुन्। प्रश्नपत्र बाहिरिएको पुष्टि भएपछि आजको परीक्षा स्थगित गरिएको शर्माले जानकारी दिनुभयो। परीक्षाको लागि तोकिएको प्राविधि विषयको ग्रेड र वृद्धिको परीक्षा भने यथावत रहेको थियो। विज्ञान विषयको परीक्षा हुनुभन्दा एक दिन अगावै प्रश्नपत्र बाहिरिएपछि बिहिबार मात्र प्रदेश 2 मा विज्ञान विषयको परीक्षा रद्द गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्ड बैठकले प्रश्नपत्र बाहिरिएको विषयमा अध्ययन अनुसन्धान गरेर 15 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी 4 सदस्यीय छानबिन समिति गठन गरेकै दिन बिहिबार सामाजिक अध्ययनको प्रश्नपत्र सामाजिक सञ्जालमा देखा परेको थियो। विज्ञान विषयको प्रश्नपत्रसँग समूह र नम्बर सहित लेखिएको हुबहु मिल्दो चिटहरू सप्तरी र सिरहामा फेला परेको थियो भने शुक्रबार पनि सामाजिक अध्ययन विषयको परीक्षाको प्रश्नपत्र जनकपुरमा बिहिबार फेला परेको थियो। जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ सप्तरीका प्रमुख शङ्कर राज लुइटेलले प्रश्नपत्र बाहिरिएकोले सामाजिकको परीक्षा सञ्चालन नभएको तर प्रविधि विषयको र ग्रेड वृद्धिको परीक्षा भने यथावत रूपमा भएको जानकारी दिनुभयो। परीक्षा रद्द भएपछि विद्यार्थी र अभिभावकहरू मानसिक तनावमा परेका छन् भने राज्यलाई समेत करोडौंको व्ययभार थपिएको छ। प्रदेश 2 मा 70,568 परीक्षार्थीले परीक्षा दिइरहेको परीक्षा नियन्त्रक विष्णु अधिकारीको भनाइ छ। प्रश्नपत्र कुन केन्द्रबाट बाहिरिएको भन्ने खुलेको छैन। यता परीक्षा रद्द भएपछि जनकपुरमा विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले सामाजिक विकास मन्त्री परीक्षा बोर्ड विरुद्ध नाराबाजी गरेका थिए। विद्यार्थीहरूले परीक्षा बोर्डका कारणले आफूहरूको भविष्य नै अन्धकार बन्न थालेको बताएका छन्।
नियोजित रूपमा प्रश्नपत्र आउट गरेर परीक्षा स्थगित एवं रद्द गरी परीक्षार्थीलाई दुख दिएको भन्दै उनीहरू प्रदर्शन गरेका हुन्। विद्यार्थीहरूको भविष्यसँग खेलवाड गरेको भन्दै जनकपुरको भानुचौक मुख्यमन्त्री कार्यालय अगाडि परीक्षार्थीहरूले प्रदर्शन गरेका छन्। प्रदेश नम्बर 2 का सरकारले एसईई परीक्षाको प्रश्नपत्र बाहिर ल्याउने कार्यमा संघीय सरकार मुख्य दोषी रहेको बताउँदै संघीय सरकारका शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको राजीनामाको माग गरेको छ। सामाजिक विषयको परीक्षाको प्रश्नपत्र बाहिर आएपछि सुरक्षा प्रमुख र सामाजिक विकास मन्त्री नवल किशोर शाह, आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादव सम्मिलित बसेको बैठकले प्रश्नपत्र बाहिर आउनुमा संघीय सरकार दोषी रहेको ठहर गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रदेश नम्बर 2 का आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र कुमार यादवले आफूहरूको प्रारम्भिक अनुसन्धानमा यस प्रदेशबाट प्रश्नपत्र बाहिर नआएको बताउँदै अन्य प्रदेशबाट प्रश्नपत्र बाहिर आएको जानकारी दिनुभयो। उहाँले प्रदेश नम्बर 2 लाई बदनाम गराउने किसिमले प्रश्नपत्र बाहिर ल्याएको बताउँदै आफूहरू परीक्षा सञ्चालन हुनु केही समय पूर्व मात्रै प्रश्नपत्र दिने गरिएको जानकारी दिनुभयो। यादवले प्रदेशलाई कसरी बदनाम गराउने र प्रदेशका विद्यार्थीहरूको भविष्यलाई कसरी धराशायी बनाउने भन्ने नियोजित रूपमा यस्तो कार्य गरिएको जानकारी दिनुभयो।
परीक्षामा प्रश्न क्वेसनहरू आउट भएको कुराहरू चाहिँ आइरहेछ र हिजै नै रातिमै चाहिँ क्वेसनहरू आउट भएको सन्दर्भलाई हेरेर हामीहरूले चाहिँ यसलाई छानबिन गर्ने क्रममा प्रारम्भिक चाहिँ छानबिनबाट हामीले के पायौँ कि यो क्वेसन आउट प्रदेश नम्बर 2 बाट भएको होइन। किनभने हामी चाहिँ 1 घन्टा अगाडि मात्रै सेन्टरमा चाहिँ क्वेसन पठाउँछौँ। त्यो क्वेसन चाहिँ सुरक्षा निकायसँग हुन्छ, तर क्वेसन चाहिँ राति नै आउट भएको हुनाले यसमा प्रदेश नम्बर 2 को शिक्षकहरू पनि दोषी हुन सक्छ भन्ने जुन एउटा चाहिँ अड्कल थियो त्यो खारिज भएको अवस्था छ। अर्को कुरा चाहिँ हामी 8 जिल्लाको सुरक्षा निकायहरूसँग समन्वय गरेर यस कुरामा हामी छानबिनमा जाँदाखेरि प्रदेश नम्बर 2 बाट कुनै किसिमको यस्तो चाहिँ घटनाहरू भएको छैन। त्यसबाट के प्रमाणित हुन्छ भने यो चाहिँ एसईको क्वेसन आउट केन्द्रबाटै भयो हो र यो षड्यन्त्रपूर्ण तरिकाबाट भएको हो र प्रदेश नम्बर 2 लाई बदनाम गर्न खोजिएको छ। त्यसप्रति हामी गम्भीर छौँ र सीबीआईद्वारा पनि जाँच हुँदैछ, छानबिन हुँदैछ। छिटै चाहिँ हामी यो समस्यालाई हामी समाधान गर्छौँ र दोषीलाई चाहिँ काडाभन्दा काडा कारबाही गर्छौँ र सङ्घीय सरकारसँग हाम्रो चाहिँ प्रदेश नम्बर 2 को सरकारको के अनुरोध छ कि कोअर्डिनेसन र कोअपरेसनमा काम गर्नको लागि हामी अनुरोध गर्छौँ र कोअर्डिनेसन र कोअपरेसनमा काम नगरेर प्रदेश नम्बर 2 लाई जुन बदनाम गराउने काम गरिन्छ त्यसप्रति चाहिँ हामी घोर भर्त्सना गर्छौँ र यस्ता कुराहरूमा चाहिँ सम्बन्धित मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हाम्रो चाहिँ ठहर छ। र यसलाई विद्यार्थी साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु कि यो जति हामी क्षति गर्छौँ त्यो सबै हाम्रै हो, हाम्रो सम्पत्ति हो र उहाँहरूको समस्याप्रति हामी गम्भीर छौँ र त्यो समस्या समाधान गर्नको लागि प्रदेश सरकारले आफ्नो तर्फबाट पहल गरिरहेछ र उहाँहरूलाई चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढ्नको लागि र प्रदेश सरकारलाई सहयोग गर्नको लागि र यो षड्यन्त्रलाई पनि चिर्नको लागि उहाँहरूको हामीलाई सहयोग चाहिँ को आवश्यकता छ। र उहाँ
मन्त्री यादवले भोलि संघीय सरकारको शिक्षा मन्त्री सहितको टोली प्रदेश नम्बर 2 मा आउने र आफूहरूसँग छलफल गरेर अगाडि बढ्न तयार रहेको उहाँसँग छलफल गरेर अगाडि बढ्न तयार रहेको बताउनुभयो। उहाँले प्रदेश सरकार संघीय सरकारसँग सहकार्य गरेर अगाडि बढ्न तयार रहेको बताउनुभयो। यादवले विरोधमा रहेका विद्यार्थीहरूलाई संयम हुन आग्रह गर्नुभयो। विद्यार्थीहरूले सामाजिक विषयको प्रश्नपत्र बाहिरिएपछि विद्यार्थीहरू आक्रोशित हुँदै प्रदेश नम्बर 2 का मुख्यमन्त्रीको कार्यालय र मन्त्रीहरूको निवास अगाडि धरना दिएका थिए। उनीहरूले टायर बालेर विरोध प्रदर्शन गरेका थिए। एसईई परीक्षाको 2075 को लागि प्रदेश नम्बर 2 को 8वटै जिल्लाका परीक्षा रद्द गरिएको भन्दै विद्यार्थीहरू आन्दोलित भएका छन्। चरणबद्ध रूपमा प्रश्नपत्र आउट हुन थालेपछि प्रदेश भरिकै विज्ञान विषयका परीक्षा रद्द गरिएको छ भने शुक्रबार पनि भनिएको सामाजिक विषयको प्रश्नपत्र समेत एक दिन अगावै बाहिरिएपछि परीक्षा स्थगित गर्ने निर्णय गरिएको हो। परीक्षा स्थगित गर्ने निर्णयको विरुद्धमा विद्यार्थीहरू सिराहाका विभिन्न स्थानमा आगो बालेर विरोध गरेका छन्। सामाजिक विषयको प्रश्नपत्र आउट भएपछि प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले आकस्मिक बैठक राखेका थिए। बैठकबाट नियमित रूपमा परीक्षा स्थगित गर्ने गरे लगत्तै विद्यार्थीहरू आन्दोलित भएका थिए। जनकपुर लगायत पूर्व पश्चिम राजमार्ग अन्तर्गतको सिराहाको बन्दीपुर, चोहरवा लगायतका क्षेत्रमा परीक्षार्थीहरू चक्काजाम गर्दै परीक्षा रद्दको विरोधमा आगो बालेर विरोध प्रदर्शन गरेका थिए। नेपाली विषयका परीक्षा दिनदेखि नै नियमित रूपमा प्रश्नपत्र आउट हुन थालेको बताइएको छ। यसलाई नियोजित प्रदेश सरकारले भनेको छ। नेपाली काङ्ग्रेसले वीरगञ्जमा बीपी कोइराला उद्यानको नाममा छुट्याइएको जग्गा प्रदेश सरकारले शहीद उद्यान बनाउन लागेको विरोधमा प्रदेश नम्बर 2 को बैठक अवरोध गरेको छ। बैठक सुरु हुन लागेपछि काङ्ग्रेसका प्रदेश सभा सदस्यहरूले आफ्नो स्थानबाट उठेर विरोध जनाएको थियो। पटक पटक सभामुख सरोज कुमार यादवले काङ्ग्रेसका सांसदहरूलाई आफ्नो स्थानमा बस्न आग्रह गर्दा समेत उनीहरू बस्न नमानेपछि काङ्ग्रेसका सांसद वीरेन्द्र प्रसाद सिंहलाई बोल्नको लागि समय दिनुभएको थियो। बैठकमा बोल्दै सिंहले प्रदेश सरकारले बीपीको इतिहासलाई समाप्त पार्नको लागि षड्यन्त्र गरिरहेको आरोप लगाउनुभयो। उहाँले विपक्षी दलहरू सरकारलाई सहयोग गर्दै आए पनि प्रदेश सरकारले विपक्षीको सहयोगलाई कमजोरी ठानेको आरोप लगाउनुभयो।
अपारदर्शी ढङ्गले सरकार अगाडि बढिरहेको छ। न आर्थिक पारदर्शिता छ, न त्यो राजनीतिक रूपमा कुनै पारदर्शिता छ। यो सरकार, यो 2 नम्बर प्रदेशको सरकार, जनताको सरकार, प्रदेश सरकार हो भन्ने सरकारलाई नै अनुभूति नभएको जस्तो हामीले महसुस गरिरहेको छु। यो मन्त्रीज्यूहरूको प्राइभेट लिमिटेड कम्पनी जस्तो अपारदर्शी ढङ्गले, आफ्नो मोनोपोली ढङ्गले सरकार यो प्रदेशको कार्यविधि अगाडि बढाइरहेको अवस्था छ। त्यसमा मैले दुई चारवटा बुँदामा भन्न चाहन्छु। लगभग सरकार गठन भएको 14 महिना भइसक्यो। यो 14 महिनाको बिचमा 2074-75 को बजेट 1 अर्ब 8 करोड मध्ये 33 करोड खर्च भएको थियो। अब 2075-76 को बजेट सक्न लागेको अवस्था छ। अब 76-77 को बजेट आउने दिन अब लगभग 2 महिना मात्रै बाँकी छ, तर 74 को बजेट 33 करोड कहाँ खर्च भयो सरकारले आजसम्म सार्वजनिक गरेको अवस्था छैन।
सिंहले आफूहरूको मागको विषयमा सरकारले स्पष्ट धारणा नराखेसम्म प्रदेश सभाको बैठक अवरोध गरिराख्ने जानकारी गराउनु भएको थियो। उहाँले प्रदेश सरकारका मन्त्रीहरू मन्त्रालयलाई प्राइभेट कम्पनी जस्तो सञ्चालन गरिरहेको आरोप लगाउनुभयो। सिंहले धारणा राखेपछि काङ्ग्रेसका सदस्यहरूले उठेर विरोध जनाउनु भएको थियो। काङ्ग्रेसका प्रदेशसभा सदस्यहरूले विरोध जनाएपछि सभामुख यादवले बीपी उद्यानको विषयमा सरकारलाई जानकारी गराउन रुलिङ गर्नुभएको थियो। सभामुखले रुलिङ गरेपछि काङ्ग्रेसका प्रदेशसभा सदस्यहरू बसेका थिए। प्रदेश नम्बर 2 को प्रदेश सभाको विशेष समयमा बोल्दै प्रदेश सभाका सदस्यहरूले एसईई परीक्षाको प्रश्नपत्र परीक्षा अगावै सार्वजनिक हुनु दुखद रहेको जनाएको छ। प्रदेश सभाको विशेष समयमा बोल्दै नेपाल कम्युनिस्ट पार्टीका प्रदेश सभा सदस्य सुन्दर बहादुर विश्वकर्माले सरकारले अहिले मोनोपोली किसिमले हिँडिरहेको आरोप लगाउनुभयो। उहाँले सरकारले अहिले जनता आवासको नाउँमा संघीय सरकारको निर्देशिकालाई मिचेर आफू किसिमको निर्देशिका बनाएर सत्तारूढ दलका प्रदेश सभा सदस्यहरूलाई मानमर्दन गरेको आरोप लगाउनुभयो। उहाँले सत्तारूढका प्रदेश सभा सदस्यहरूलाई हाकिम बनाउन खोजिएको आरोप लगाउनुभयो। विश्वकर्माले सरकार संघीय सरकारलाई दोषारोपण गरेर आफूलाई जोग्न खोजेको बताउँदै नेपाली जोग्न खोजेको बताउनुभयो। त्यसैगरी नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्य शिवचन्द्र चौधरीले मुख्यमन्त्री लालबाबु राउतले अधिकांश बजेट आफू खुसी खर्च गरिरहेको र एउटै योजनामा विभिन्न बजेटहरू राखिरहेको आरोप लगाउनुभयो।
कार्यक्रमको बारेमा जान खोज्दैछु। मेरो हातमा अहिले तीनवटा कार्यविधि छ। यो जनता आवास कार्यक्रम नेकपा एमालेको प्रधानमन्त्री भएको अवस्थामा सरकार र अध्यक्षहरू पनि सदस्य हुने, बाँकी कर्मचारीहरू रहने सम्बन्धित निकायको यो किसिमको व्यवस्था गरिएको छ। अहिले मैले बोलिरहँदा प्रतिपक्षको लागि मात्र बोलिरहेको छैन। यो 107 जना मान्य जनता आवास कार्यक्रममा प्रत्यक्ष संलग्न हुने र सबैको सहभागितामा जनता आवास कार्यान्वयन हुने, मैले 107 जनाको लागि बोलिरहेको छु।
र बेटी बचाओ भन्ने कार्यक्रम बहुत राम्रो कार्यक्रम हो। भारतमा पनि लागू भएको छ, यहाँ पनि लागू, खुसीको कुरो हो। तर कार्यक्रमको उपयोगिता चाहिँ यसो एनालाइसिस गर्दाखेरि हामीले देखिरहेका छैनौँ। त्यो 20 लाख रुपियाँ 20 वर्षको उमेर पुगेपछि दिने कुरा छ, 1 लाख रुपियाँ छ। जन्मिँदाखेरि भाषणमा मन्त्रीजीले त हाम्रो मुख्यमन्त्रीले नै लाखपति जन्मिँदै लाखपति भयो भनेर चाहिँ भाषण गर्नुहुन्छ। त्यो 1 लाख रुपियाँ 20 वर्षपछि न उसको चाहिँ भरण पोषणमा काम लाग्यो, कुनै सहयोग भयो, न उसको पढाइ लिखाइमा कुनै सहयोग भयो। ऊ त 20 वर्षपछि नै 1 लाख रुपियाँ पाउने हो। त्यसमा छोडौँ ब्याङ्कको कति फाइदा हुन्छ वा चाहिँ के अरे सरकारको तर्फबाट कति जान्छ, त्यो भेगमा म पर्न चाहन्न। तर चाहिँ त्यो बच्चादेखि त्यो हुर्केर 20 वर्ष बढ्न सरकारले के सहयोग गर्यो? केही गरेन। यो भाषण मात्रै कुरो।
बैठकमा बोल्दै संघीय समाजवादी फोरम नेपालका प्रदेशसभा सदस्य रामशिष यादवले एसईई को प्रश्नपत्र सार्वजनिक हुनु दुखद रहेको बताउँदै संघीयतालाई असफल बनाउने तत्त्वहरू अहिले समाजमा सक्रिय रहेको बताउनुभयो। उहाँले यस्तै तत्त्वहरू प्रश्नपत्र सार्वजनिक गरेको दावी गर्नुभयो। त्यसैगरी राजपा नेपालका प्रदेशसभा सदस्य रानी शर्मा तिवारीले प्रदेशलाई कसरी असफल बनाउन सकिन्छ भन्ने तत्त्वहरू सक्रिय रहेको बताउँदै अहिले पनि परीक्षा संघीय सरकारले लिने र दोष प्रदेशलाई लगाउने कार्य उचित नभएको बताउनुभयो।
सरकार के चलते जे पैटर्न अछि और हम सब सीधे दोष लगबै छियै प्रदेश सरकार पर। प्रदेश सरकार के अंडर में शिक्षक सब रह चाहै छै तब गरिमा बढ़तै। नियंत्रण करै छै केंद्र, स्थानीय व्यवस्थापन दऽ देने छै स्थानीय सरकार के। तऽ कतौ न कतौ शिक्षा क्षेत्र के और धाराशाही में पाड़ऽ के षड्यंत्र केंद्र अहाँके कर रहल है। पश्चिमी संस्कृति नेपाल में हावी है। पश्चिमी संस्कृति एहि माने में हावी है जे अपना सब किताब में पढ़ने छी, कोट पैंट टाई रहै छै लगेने और लिखल रहै छै जेंटलमैन। हम सब किताब में पढ़ै छी तऽ कोट पैंट टाई लगेने है वो है जेंटलमैन। लेकिन ओहि बच्चा के अभिभावक एकटा किसान है, रिक्शा चलाबै छै, ठेला चलाबै छै, तो बच्चा की बुझतै जे हमर पिताजी या हमर माता जे है ई साड़ी पहिनने है या ई जैसे धोती कुर्ता पहिनने है, ई जेंटलमैन ना है। हमरा किताब में तो सर है सिखेने और प्रश्न रूप से हम देखने छियै। ताहि दुआरे जेंटलमैन अपना माता पिता के बुझे नहीं सकी है। वो बुझते हुए पश्चिमी संस्कृति कोट पैंट टाई लगावला के इस संस्कृति छै पश्चिमी संस्कृति नेपाल में हावी है। ताहि दुआरे प्रदेश सरकार एहि पश्चिमी संस्कृति के तोड़ऽ के लेल जे संघीय सरकार लंबा समय से ढो रहल है, एहि के तोड़ऽ के लेल प्रदेश सरकार जेना मैथिली भाषा है या भोजपुरी भाषा है या अवधी भाषा है, ई जे भाषा छै मातृभाषा, एहि मातृभाषा में यदि वो कोनो लेखक अगर किताब में लिखते तो कोट पैंट टाई वाला के जेंटलमैन नहीं करते। वही
तो हुनका राजीनामा देवे के चाही। एहि लेल कहल जाइ छै जे ओकरा प्रवेश पत्र पर फोटो नहीं रहै छै। प्रवेश पत्र पर फोटो नहीं रखे के कहीं के कोई सिस्टम है, नियम है? फोटो बिना रखे के मतलब कहीं न कहीं दाल में काला है, से ओ दिखाई दै छै। ओ यही के लेल रखल जाइ छै जे ओ एके गो प्रवेश पत्र, ओ एके गो आईडी कार्ड 10 गो इस्तेमाल कयल जेतै, काहेकि ओ नाम से लोग नहीं चिन्है छै, सबके फोटो से लोग चिन्ह जाइ छै। षड्यंत्र तऽ रहै छै। और जब मंत्री।
प्रदेश सभामा विपक्षी दलका सांसदहरूले सरकारको आलोचना गरेका छन्। उनीहरूले सरकारले काम भन्दा पनि केवल भाषणमा सीमित बनेको आरोप लगाएका छन्। उनीहरूले सरकारले आफ्नो कार्यशैलीमा परिवर्तन गरेको अवस्थामा मात्रै प्रदेशको विकास हुने बताएका थिए। प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले एसईई परीक्षाको प्रश्नपत्र सार्वजनिक हुनुमा संघीय सरकार र परीक्षा बोर्ड दोषी रहेको बताउनु भएको छ। प्रदेश सभाको बैठकमा एसईई विषयमा प्रदेश सभाका सदस्यहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री यादवले सरकारको लागि प्रदेश सरकार भन्दा संघीय सरकार दोषी रहेको बताउनुभयो। उहाँले यसमा प्रदेश सरकारलाई दोष लगाउनु गलत रहेको बताउनुभयो। मन्त्री यादवले अहिलेसम्म प्रदेश सरकारले गरेको छानबिनमा प्रदेश सरकारको कुनै कमजोरी नदेखिएको र प्रश्नपत्र सार्वजनिक प्रदेश सरकारको कारण नभएको बताउँदै परीक्षा सुरु भएको केही घण्टा मात्र प्रश्न दिने गरेको कारणले आफूहरूको कुनै त्रुटि यसमा नरहेको बताउनुभयो। प्रदेश सरकारले यस विषयमा छानबिन समिति गठन गरेको र सीआईबीले समेत छानबिन गरिरहेको जानकारी गराउनुभयो।
एहिठाम गरिमामय सदनमे सेहो आवाज उठि रहल के स्थिति में विद्यार्थी सब द्वारा प्रदेश नंबर 2 में सेहो आंदोलन चलि रहल छै। विद्यार्थी सब आंदोलित छै और जाहि किसिमसँ जे एससी के परीक्षा में प्रश्न पत्र आउट होनाइ दुर्भाग्य छै, लेकिन हमरा सब गोटा के बुझल है, शायद बुझल रहक चाही, एहि बात के एससी परीक्षा प्रदेश सरकार में संघीय सरकार कर रहल छै। नैतिकता के आधार पर केकरा राजीनामा देबाक चाही हमरा सब गोटा के बुझल है, लेकिन प्रदेश नंबर 2 के हमेशा विभेद में राखि प्रदेश नंबर 2 के जनता के गुलामी के जंजीर में जे बांधे के प्रयास केने छै, ओहि के सबसँ बड़का उदाहरण शिक्षा छै। देखने हम 30 वर्ष अगाडि के शिक्षा के हम तथ्यांक देखाबऽ चाहब जे शिक्षा के अहाँके साक्षरता दर मधेश के 30% रहे, ताहि समय में नेपाल के शिक्षा दर 15 से 20% में रहे। आइ नेपाल के साक्षरता दर 66% छै, मधेश के साक्षरता दर 50% छै।
मन्त्री यादवले घटनाको छानबिन भइरहेको कारणले यसको छानबिनपछि सबै कुरा बाहिर आउने प्रश्न पार्नुभयो। यादवले अहिले पनि प्रदेशको अधीनमा एसईई को परीक्षा नआएको कारण गर्दा प्रदेश सरकारले सम्पूर्ण जिम्मेवारी लिनु र मन्त्रीलाई राजीनामाको माग गर्नु गलत भएको बताउनुभयो। मन्त्री यादवले प्रश्नपत्र आउट हुनु दुर्भाग्यपूर्ण रहेको भन्दै परीक्षा संघ सरकारबाट सञ्चालन भइरहेकोले प्रदेश सरकारको कुनै गल्ती नरहेको दावी गर्नुभयो। प्रदेश 2 को परीक्षाको प्रश्नपत्र मात्र आउट गर्न षड्यन्त्र गर्नेको सरकारले पर्दाफास गर्ने उहाँको भनाइ थियो। परीक्षा कसले लिएको छ सबैले बुझेको छ, उहाँले भन्नुभयो। 7 प्रदेश मध्ये 2 को मात्र प्रश्नपत्र आउट कसरी भयो हामी पत्ता लगाएर छाड्छौँ। उनले बालबालिकाको भविष्यसँग खेलवाड गर्नेलाई कारवाही हुने बताए। यसैगरी बैठकमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले विभिन्न योजनाहरू अपारदर्शी रूपमा आफ्नो कार्यकर्ताहरूलाई दिएको प्रदेश सभाका सदस्यहरूले आरोप लगाएका थिए। त्यस सम्बन्धमा बोल्दै भूमि व्यवस्था कृषि सहकारी राज्य मन्त्री योगेन्द्र राय यादवले आफ्नो मन्त्रालयले योजनाको विषयमा सार्वजनिक प्रस्ताव आह्वान गरेर यस विषयमा आवश्यक निर्देशिकाहरू समेत मन्त्रालयका वेबसाइटमा राखेको जानकारी दिनुभयो।
शीत भण्डार निर्माण करवा के खातिर प्रचलित ऐन के आधार बनाकर कार्यविधि निर्माण क सार्वजनिक सूचना के मार्फत में आम जनता के सूचित कयल गेलै कि शीत भंडारण 80 और 20 के लागत में निर्माण हेतै। 80% प्रदेश सरकार सम्मानित सदन के हम जानकारी कराबेला चाहम, एकर कार्यविधि सूचना पार्टी, दैनिक पत्रिका, ऑनलाइन हरेक मंत्रालय के वेबसाइट में राखल गेल छै। ओहिमे कतौ एक प्रकार के एक पक्षीय, सत्ता पक्षीय, व्यक्ति पक्षीय या कोनो निजी कंपनी के रख देल गेल छै तऽ निर्विवाद रंग से हमरा निर्विकल्प रूप से एकटा कदापि भी किमात सहनीय विषय या तार्किक विषय न भऽ सकै छै, से सम्मानित सदन के हम जानकारी करा।
यादवले कुनै पनि कार्यकर्ताहरूलाई कृषि मन्त्रालयबाट योजनाहरू नदिएको प्रश्न पार्नुभयो। उहाँले कृषिको विकास भएको खण्डमा मात्रै प्रदेशको विकास हुने बताउनुभयो। उहाँले यसको लागि प्रदेश सरकार कृषिको विकासमा बढी जोड दिएको बताउनुभयो। प्रदेश सभाको बैठक सुरु हुन साथ कांग्रेसका सांसद वीरेन्द्र सिंह र नेकपाका सांसद मन्दु यादवले एसईई परीक्षामा प्रदेश सरकारका सामाजिक विकास मन्त्रीको लापरवाहीले परीक्षार्थी अन्यल परेको भन्दै राजीनामा माग गरेका थिए। प्रदेश सभाको शुक्रबार बसेको बैठकमा एउटा विधेयक टेबुल भएको छ। प्रदेश सभाको बैठकमा मुख्यमन्त्री लालबाबू राउतको तर्फबाट आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रदेश लोकसेवा आयोगको काम कर्तव्य अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 सभामा प्रस्तुत गर्नुभयो। कर्मचारी भर्नाका लागि प्रदेश लोकसेवा आयोग गठन गर्न आवश्यक परेको कारणले सो विधेयक प्रस्तुत गरिएको थियो। प्रदेश सभाको अर्को बैठक 18 गते 1 बजे बस्नेछ। प्रदेश नम्बर 2 को शिक्षा विभागले एसईई को भोलिको प्रश्न पत्र सुरक्षित रहेको बताएको छ। परीक्षा तालिका अनुसार भोलि स्वास्थ्य, जनसंख्या तथा वातावरण विषय शिक्षा विषयको परीक्षा हुँदैछ। विभागका निर्देशक रमाकान्त शर्माले शनिबार हुने स्वास्थ्य, जनसंख्या तथा वातावरण शिक्षा विषयका प्रश्न सुरक्षित रहेको बताए। उनले भोलिको प्रश्नपत्र नबाहिरिएको बताउँदै सामाजिक सञ्जाल र केही मिडियाले अफवाह फैलाएको जिकिर गरे। प्रश्नपत्रको सिलबन्दी भोलि बिहान खोलिनेछ, निर्धारित समयमै परीक्षा हुन्छ, शर्माले भने। सामाजिक सञ्जालमा भाइरल भएको प्रश्नपत्र नक्कली रहेको दावी समेत गरेका छन्। प्रदेश 2 मा माध्यमिक परीक्षा शिक्षा परीक्षा एसईई को दुवै विषयको परीक्षा स्थगित भएपछि सर्लाहीका विद्यार्थी आन्दोलित बनेका छन्। बिहिबारको विज्ञान तथा शुक्रबारको सामाजिक विषयको परीक्षा रद्द भएपछि विद्यार्थी आक्रोशित भएका हुन्। परीक्षा अगाडि नै प्रश्नपत्र बाहिरिएपछि राष्ट्रिय परीक्षा बोर्डले बिहिबार र शुक्रबारको परीक्षा रद्द गरेको हो। दुई विषयको परीक्षा रद्द भएपछि शुक्रबार बिहानैदेखि सर्लाही सदरमुकाम मलङ्गवामा विद्यार्थीहरूले प्रदर्शन गरेका थिए। आन्दोलित बनेका विद्यार्थीले शुक्रबार मलङ्गवाका विभिन्न चोकमा टायर बालेर विरोध प्रदर्शन गरेका हुन्। विद्यार्थीहरूले शिक्षा विकास तथा समन्वय सर्लाहीको भवन सिसा तोडफोड गर्नुको साथै हरिपुर नगरपालिकाको सरकारी गाडीमा समेत तोडफोड गरेका छन्। प्रहरीका अनुसार हरिपुर नगरपालिकाको ना 1 झ 1635 नम्बरको गाडीको सिसा फुटेको छ। प्रहरीका अनुसार विद्यार्थीको उग्र भिडले बजारमा लगाइएको सीसी क्यामेरा समेत फुटाएको छ। सर्लाहीका प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईका अनुसार भिड नियन्त्रणमा लिन 6 सेल अश्रुग्यास प्रहार भएको छ। भिड नियन्त्रण गर्ने क्रममा प्रहरीले 6 जना विद्यार्थीलाई पक्राउ समेत गरेको छ। शुक्रबार बिहानैदेखि विद्यार्थी आन्दोलित भएपछि मलङ्गवा बजार क्षेत्रका विद्यालय बन्द गरिएको छ। उता एसईई परीक्षा रद्द भएपछि आक्रोशित विद्यार्थी र प्रहरी बीच झडप हुँदा शुक्रबार साँझ राजविराज तनावग्रस्त बनेको थियो। शुक्रबार बिहान सामाजिक विषयको परीक्षा स्थगनसँगै परीक्षा केन्द्र सदरमुकाम राजविराजमा प्रदर्शन गरेका विद्यार्थीहरूले दिउँसो फेरि राजविराजमा प्रदर्शन गर्दै जिल्ला शिक्षा समन्वय इकाइको कार्यालयमा तोडफोड गर्न खोजेका थिए। कार्यालयमा विद्यार्थीको समूहले ढुङ्गामुढा गर्न थालेपछि प्रहरी र प्रदर्शनकारी बीच साँझसम्म झडप भएको थियो। विद्यार्थीको ढुङ्गा प्रहारबाट शिक्षा समन्वय कार्यालयको पछाडिको सिसाहरू फुटेको छ। विद्यार्थीहरूले ढुङ्गा प्रहार गरी सशस्त्र प्रहरी बलको ना 1 झ 782 नम्बरको जीपको सिसा फुटाएका छन्। प्रदर्शनकारीहरूले राजविराजको नेता चौक, राजविराजको कुनौली सडक खण्डको विभिन्न स्थानमा टायर बालेका थिए। शिक्षा समन्वय इकाइ कार्यालय बस्तीको बीचमा रहेको विद्यार्थीहरूले प्रहार गरेको ढुङ्गाले निजी घरका सिसाहरू समेत फुटेका छन्। एसईई विद्यार्थीहरूको प्रदर्शनमा केही विद्यार्थी संगठनका पदाधिकारी समेत सहभागी थिए। ढुङ्गामुढामा संलग्न भएको आरोपमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। उनीहरू विद्यार्थी नरहेको बुझिएको छ। परीक्षा दिन कोठामा छिर्ने बेलामा अचानक परीक्षा स्थगन भएपछि शुक्रबार बिहान एसईई दिइरहेका सप्तरीका विद्यार्थीहरू आक्रोशित भएका थिए। परीक्षा अगावै प्रश्नपत्र बाहिरिएपछि परीक्षा नियन्त्रक कार्यालयले शुक्रबारको सामाजिक विषयको परीक्षा स्थगन गरेको थियो। बिहिबारको विज्ञान विषयको परीक्षा पनि प्रश्नपत्र बाहिरिएकै कारण रद्द गरिएको थियो। सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा भएको अनियमितताको छानबिन गर्ने जिम्मेवारी नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान विभाग सीआईबीलाई दिने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा मन्त्रालयमा बसेको सीई सुरक्षा समितिको बैठकले अहिलेसम्म भएका एसईई परीक्षामा भएको अनियमितताको छानबिन गर्ने जिम्मेवारी सीआईबीलाई दिएको मन्त्रीका स्वकीय सचिव पूरन केसीले जानकारी दिनुभयो। सीआईबीले अहिलेसम्म भएका अनियमितता र परीक्षा अगावै प्रश्नपत्र बाहिरिएको सम्बन्धमा छानबिन गर्नेछ। राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालित एसईई परीक्षाको बिहिबार प्रदेश नम्बर 2 मा अनिवार्य विज्ञान विषयको प्रश्नपत्र बाहिरिएको थियो। प्रश्नपत्र बाहिरिएपछि उक्त विषयको परीक्षा यही चैत 22 गते तोकिएको छ। त्यस्तै बैठकले 77 जिल्लामा अबदेखि सञ्चालन हुने विषयको अघिल्लो दिन नै मुचुल्का जाँच गर्ने भएको छ। शनिबार अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण, शिक्षा, वेदाश्रमतर्फ कर्मकाण्ड, फलित ज्योतिष, संस्कृततर्फ अनिवार्य संस्कृत भाषा, प्रविधितर्फ कृषि तथा माछा पालन, इलेक्ट्रिकतर्फ व्यवस्थापन र उपकरण, कम्प्युटरतर्फ सर्वे इन्जिनियर र म्युजिकल अफ नेपालको परीक्षा हुनेछ। शनिबार हुने ती विषयका प्रश्नपत्र ठिक छ वा छैन भनेर साँझ 6 बजे मुचुल्का परीक्षण गर्ने निर्णय गरिएको स्वकीय सचिव केसीले बताउनुभयो। देशभरका यही चैत 10 गतेदेखि सुरु भएको परीक्षा 21 गतेसम्म चल्नेछ। लगातार दुईवटा विषयको परीक्षा अघि नै प्रश्नपत्र बाहिरिएपछि निजी विद्यालयले प्रदेश 2 को सबै परीक्षा स्थगित गर्न सरकारसँग माग गरेको छ। एन प्याप्सन, प्याप्सन र मधेस प्याप्सनको केन्द्रीय समितिले शुक्रबार जनकपुरमा संयुक्त पत्रकार सम्मेलन गरेर यस्तो माग गरेका हुन्। प्रदेश 2 का विज्ञान र सामाजिक विषयको प्रश्नपत्र बाहिरिएको छ। पछिल्लो 2 दिनको घटनाक्रमपछि परीक्षामा सहभागी हुन विद्यार्थी मानसिक तनावमा देखिएको भन्दै निजी विद्यालयका विभिन्न संगठनले परीक्षा स्थगित गरी नयाँ तालिका सार्वजनिक गर्न सरकारसँग माग गरेका हुन्। पत्रकार सम्मेलनमा एन प्याप्सनका केन्द्रीय अध्यक्ष ऋतुराज सापकोटाले यसअघिको सम्पन्न भइसकेको र हुन बाँकी परीक्षाको प्रश्नपत्रहरू सुरक्षित रहेको ग्यारेन्टी नभएकोले परीक्षा स्थगित गरी अर्को तालिका सार्वजनिक हुनुपर्ने बताए। 2 दिन लगातार परीक्षा स्थगित भएको छ, विद्यार्थी तनावमा देखिएका छन्। सापकोटाले भने व्यवस्थाका कारण तनावमा परेका विद्यार्थीको जबरजस्ती परीक्षा लिनु उपयुक्त देखिँदैन। विद्यार्थीलाई तयारीको उपयुक्त समय दिए नयाँ तालिका सार्वजनिक गर्न उनले सरकारलाई सुझाव दिए। नयाँ तालिका घोषणा गरी परिणाम एकसाथ आउने गरी व्यवस्था सरकारले मिलाउनु पर्ने अध्यक्ष सापकोटाले जिक्र गर्नुभयो। माध्यमिक तहमा 2 जना नियन्त्रक राख्ने व्यवस्थाका कारण त्यस्तो त्रुटि देखिएको भन्दै उनले एसईई परीक्षाको औचित्य पुष्टि गर्न समेत माग गरे। कक्षा 9 देखि कक्षा 12 सम्म माध्यमिक तह भइसकेको छ, सापकोटाले भने। कक्षा 10 माध्यमिक तहको न त इन्ट्री न त एक्जिट पोइन्ट पर्दछ। त्यसो भए राष्ट्रिय स्तरमा किन परीक्षा लिनु पर्यो? सापकोटाले घटना छानबिन गर्न स्वतन्त्र छानबिन समिति बनाउन माग गरेका छन्। यसैगरी प्याप्सनका केन्द्रीय महासचिव कुमार घिमिरेले प्रश्नपत्र बाहिरिने घटना गम्भीर रहेको भन्दै यस्तो घटनाले विद्यार्थी र अभिभावकलाई अपूरणीय क्षति भएको बताए।
गएर 11 कक्षा चलाउँछन्। यो उमेर समूहका बालबालिकाहरूलाई हामीले 4 महिना विदाउट बिजनेस छोड्छौँ, जो चाहिँ न अभिभावकको अभिभावकत्वभित्र हुन्छ न विद्यालयको अभिभावकत्वभित्र हुन्छ, हामी बजारमा छोडिदिन्छौँ। यो 4 महिनाले समग्र बालबालिकाको मस्तिष्कलाई, समग्र बालबालिकाको अगाडि बढ्ने कुरालाई कसरी प्रताडित गरिरहेको छ त्यो कोणबाट पनि हामीले सोच्नुपर्छ। वास्तवमा एउटै तह हो, 9 10 11 12 हो भने जसरी 9 कक्षाबाट 10 कक्षा जाने हो त्यसै गरी 10 कक्षाबाट 11 कक्षा जानुपर्छ। 10बाट 11 को नाममा यो 4 महिनाको लामो समय छ, यो समय चाहिँ ठिक होइन। यसले बच्चालाई बिगारेकै छ, हाम्रो बालबालिकालाई बिगारेको छ, राम्रो बनाएको छैन। त्यसै कारण हामी के भन्छौँ भने कक्षा 11 पनि जसरी कक्षा 9 वैशाखबाट सुरु हुन्छ। कक्षा 11 को पनि पठन पाठन वैशाखबाट सुरु हुने व्यवस्था बन्यो भने बालबालिकाहरू बाहिर हुने अथवा अनुशासनबाट बाहिर भाग्ने स्थिति बन्दैन। त्यो
हैन भोलिको के हुने? अनि यो भन्दा अगाडि भएका चाहिँ सबै लिक भएका हुन् कि होइनन्? के सङ्केत देखिन्छ भने भट्टाभट्टी लिक भइरहँदाखेरि भोलिको पनि लिक होला, पर्सिको पनि लिक होला, सबै लिक भएको होला। त्यसो भएको हुनाले हुन त मन्त्रालयमा यसको बैठक बसि नै राखेको छ, शिक्षा त्यो परीक्षा नियन्त्रण कार्यालय बसेको छ भन्ने मलाई सूचना आएको छ। हामीले केन्द्रीय लेभलमा पनि कुरा गर्न साथीहरूलाई त्यहाँ वार्ता गर्न पठाएका छौँ, हामीले प्रेस विज्ञप्ति जारी गर्छौँ। तर आज अहिले घरमा पढेर बसिरहेको विद्यार्थी, त्यो विद्यार्थीलाई रुँगेर बसेको अभिभावक, इभन परीक्षा त्यो केन्द्राध्यक्ष, हामी सबै चाहिँ प्रिन्सिपलहरू होइन अभिभावकहरू सबैलाई जुन खालको चिन्ता भएको छ, यसको निवारण पनि तुरुन्तै सूचना, सार्वजनिक सूचना प्रकाशित हुनु पर्यो। अब अर्को मुख्य विषय भनेको विद्यार्थीहरू अब भोलि परीक्षामा जाँदाखेरि जुन अन्यलता बोकेका छन् त्यो चिजलाई एकातिर छिरिदिनु पर्यो। अब अर्को चाहिँ अहिले अब यो प्रश्नपत्रहरू लिक आउट चाहिँ यहाँ चाहिँ फ्ल्यास आउट भएर अन्त पनि भएको हो कि होइन? होइन, अन्त चाहिँ प्रश्नपत्र लिक भयो अनि विद्यार्थीहरूले त्यही अनुसारको मार्क्स प्राप्त गर्लान्। अब यता चाहिँ परीक्षा रिइक्जाम त पक्कै होला, त्यो रिइक्जाममा विद्यार्थीहरूलाई मार पर्नु भएन। समग्रमा देशैभरका विद्यार्थीहरूलाई एकै प्रकारको न्याय मिल्न पर्यो। हाम्रो जिस्ट विषयवस्तु चाहिँ यिनै हुन्, अरू केही।
प्रदेश नम्बर 2 को प्याप्सन इन्चार्ज गोपाल कार्की, प्रदेश नम्बर 2 प्याप्सन इन्चार्ज, केन्द्रीय उपाध्यक्ष।
प्याप्सनका केन्द्रीय सचिव।
विद्यार्थीको भविष्यसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता विषयलाई गम्भीरताका साथ लिँदै सरकारले दोषीलाई तात्काल कारवाहीको दायरामा ल्याउनु पर्ने घिमिरेको भनाइ छ। घिमिरेले अन्यायमा परेका विद्यार्थीहरूलाई न्याय दिलाउने आफूहरू सधैँ प्रतिबद्ध रहने उल्लेख गर्नुभयो। जनकपुर धाम उपमहानगरपालिकाले ऐतिहासिक गंगासागर पोखरीको डिल तथा शिव मन्दिर अगाडिको गुठी संस्थाको नाममा दर्ता रहेको सार्वजनिक जग्गामा डोजर लगाई एकतर्फी सडक विस्तार गर्न लागेको स्थानीय लगायत गंगासागर धर्मशालाका उपाध्यक्ष प्रकाश चन्द्र शाहले आरोप लगाएको छ। उपाध्यक्ष प्रकाश चन्द्र शाहका अनुसार साबिकको नक्सामा नाफी कार्यालय सम्बन्धित कर्मचारीले एडीबी परियोजनाका पदाधिकारीसँगको मिलमतोमा गुठी संस्थानको नाममा दर्ता कायम रहेको जग्गा वास्तविक नक्सामा केरमेट गरी आफू खुसी कृत्रिम नक्सा बनाई गुठी संस्थानको नाममा दर्ता रहेको जग्गा हटाई सो जग्गालाई सडक कायम गरी कृत्रिम नक्सा बनाएको देखिन्छ।
धनुषा कार्यालय सँ जे 45 साल के जे नापी भेल छै तेकर ई नक्शा छै, जेकर ई जे छै से अपने के प्रमाणित कॉपी छै, प्रमाणित कॉपी छै। आ ई ओकर जे है से फील्ड बुक के उतार छै। एहिठाम जाहिमे 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर सब किताब के जे है से डिटेल देल गेल छै। एहिमे कोन तरीका के मैनिपुलेशन कयल गेल छै, अखन पहिले एकर वस्तु स्थिति की छै कि एहि जे नक्शा छै एहि नक्शा के अपने के जे सीट नंबर 13 56 21, 13 56 21 वार्ड नंबर 2, हाँ, किता नंबर 129 कहि कऽ जे अपना जे नकल लेने छै तऽ 13 56 21 वार्ड नंबर 2 के ई जे है से नक्शा छै। एहिमे मंदिर जे छै जे भगवान शिव मंदिर छै ओ अपने के ई छै जे किता नंबर 2 लिखल छै। आ ई 3 नंबर जे छै से गंगा सागर धर्मशाला छै। अपने के 4 नंबर ई जे किता छै जे अपने के पोखरी के डील छै जे ई 1 नंबर ई अपने के कदम चौक से ई रास्ता जे क्लियर कट छै ऑलरेडी यूनिफॉर्मिटी एतऽ तक गेल छै जे रास्ता प्रष्ट रूप से जे है से ई छै जे एकर साबिक वस्तु स्थिति छै। और एकर प्रमाण के लेल अपने के निवेदन केली ई जे है से नापी शाखा के प्रमाणित नक्शा छै। और ई जे है फील्ड बुक के जे है से उतार है, एहिमे 4 नंबर किता जे छै गंगा सागर पोखरी को डील जे प्रष्ट रूप से एकर जगह धनी मालिक गुठी संस्थान पोखरी को डील और एकर क्षेत्रफल 10 धूर 1 कनमा छै। वैसा ही अपने के 3 नंबर किता धर्मशाला छै और 2 नंबर किता अपने के जे है से शिव मंदिर छै। एहिठाम अपने के की कहने छै मैनिपुलेशन जेकर अपने नापी शाखा से एहि जे मैनिपुलेट कऽ करि कऽ एक बड़ा चलखेल सरकारी जे नक्शा छै ताहिमे कृत्य कऽ करि कऽ बहुत बड़ा चलखेल कऽ कऽ जाहि सम्बन्धमे जनकपुर टुडेमे सेहो दू दू बेर इंटरव्यू आयल छै।
दोसर नक्शा
जी 4 नम्बर किताके ब्लॉक कऽ देलकै यऽ, ई 1 नम्बर जे सड़क है जे यस कऽ कऽ एहि खाली जगहमे जोड़ि देलकै यऽ और एकरा की केलकै ई डॉटेड लाइन हटा कऽ ई एहिजसँ एम्हर जे है बोलू ई जे खाली जगह ई समेत जे है से रास्ता है आ एकर सेंट्रल लाइन कायम होबक चाही। आ ई बगलके जे कित्ता नम्बर जे अपनेके दू ई जे छै 138 आ 139 एकरा बचाबऽके लेल एहि तरीकाके जे है से ई सारा चलखेल कयल गेल छै।
साबिकको नक्साको आधारमा सडक विस्तार कार्य नगरी नापी कार्यालयद्वारा तयार पारिएको कृत्रिम नक्साको आधारमा जग्गा अतिक्रमण गरी सडक विस्तार गर्न लागेको उपाध्यक्ष प्रकाश चन्द्र शाहको आरोप छ। सडक विस्तार सम्बन्धी काम कारवाहीको सन्दर्भमा स्थानीय बासिन्दा अशोकलाल दासको भनाई पनि यस्तै रहेको छ। विभिन्न शिक्षकहरूको सङ्घ संस्थाहरूले संयुक्त रूपमा विज्ञप्ति प्रकाशित गरेर विज्ञान विषयदेखि बाँकी सबै विषयको परीक्षा स्थगित गरी प्रश्नपत्र निर्माण गरी नयाँ तालिकाबाट परीक्षा सञ्चालन गर्न गराउन माग गरिएको छ। यसै गरी उच्च स्तरीय छानबिन आयोग गठन गरी सत्य तथ्य पत्ता लगाई दोषीमाथि कडा भन्दा कडा कारवाहीको माग गरिएको छ। जारी गरिएको विज्ञप्तिमा गैर जिम्मेवार यस्तो निन्दनीय कार्यको सम्पूर्ण जिम्मेवारी संघीय सरकारको सम्बन्धित मन्त्रालयले, नैतिक जिम्मेवारी प्रदेश सरकारका सम्बन्धित मन्त्रालयले लिनुपर्ने जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। संघीय शिक्षक फोरमका नन्दकिशोर तिवारी, नेपाल शिक्षकका संघका प्रदेश अध्यक्ष मेघनाथ यादव, हरिप्रसाद काफले सहितका संयुक्त विज्ञप्तिमा एसईई परीक्षालाई थप मर्यादित तौरबाट सञ्चालनमा सबै संस्थाबाट आवश्यक सहयोगको लागि अनुरोध गरिएको छ। डिभिजन वन कार्यालय सिमराका जिल्ला वन अधिकृत डीएफओ शिवशंकर ठाकुर र सहायक अधिकृत रामजीवन केसरी र कार्यालय सहयोगी रामचन्द्र अधिकारीलाई अख्तियारले घुसको रकमसहित पक्राउ गरेको छ। डीएफओ ठाकुरले 90,000, सहायक अधिकृत केसरी कार्यालय सहयोगी अधिकारीलाई 25,000 घुससहित रंगेहात पक्राउ परेका हुन्। हेटौडाबाट बारा पुगेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विशेष टोलीले शुक्रबार दिउँसो रंगेहात पक्राउ गरेको हो। डिभिजन वन कार्यालय बारा सिमराको कार्यालय प्रमुख शिवशंकर ठाकुर समेतले कबाडी माल सामान सम्बन्धी ठेक्का स्वीकृत गर्न सेवाग्राहीसँग घुस रकम माग गरिरहेको भन्ने सूचना एवं उजुरीको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौडाबाट खटी गएको टोलीले पक्राउ गरेको हो। आर्थिक समृद्धिको लक्ष्यलाई केन्द्रमा राखेर आयोजना गरिएको नेपाल लगानी सम्मेलन शुक्रबारदेखि काठमाडौँमा सुरु भएको छ। काठमाडौँ स्थित होटल सोल्टी क्राउन प्लाजामा सुरु भएको सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले देशको सामाजिक आर्थिक रूपान्तरणका निमित्त बाह्य लगानी अपरिहार्य भएको समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले मित्र र शुभचिन्तकसँगको साझेदारीबाट नेपालको विकास प्रक्रियालाई द्रुत गतिमा अगाडि बढाउन सकिने धारणा राख्नुभयो। लगानीका लागि 75 भन्दा बढी सम्भावित परियोजना चयन गरिएको जानकारी दिँदै उहाँले नेपालमा उपलब्ध अवसर भरपूर उपयोग हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। उहाँले नेपालको स्थिर सरकार रहेको, लगानी सुरक्षित सहितको मुनाफाको सुनिश्चितताबाट फाइदा उठाउन आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले अतिथिलाई ईश्वर मान्ने नेपालमा लगानीकर्तालाई यहाँ पुँजी लगाउन उत्प्रेरणा प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै उहाँले कृषि उत्पादन, पर्यटन, भौतिक पूर्वाधार, सूचना प्रविधि, खनिज र खानी क्षेत्रले पनि लगानीको प्रतीक्षा गरिरहेको जिकिर गर्नुभयो। उहाँले आर्थिक नीति तथा वैदेशिक लगानीका लागि सदैव ढोका खुला राख्ने लचिलो देश नेपालले केही संवेदनशील क्षेत्र छाडेर सबै क्षेत्रमा 100% वैदेशिक लगानी खुला गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रतिस्पर्धी कर प्रणाली, श्रमिक युवा पुस्ता, सस्ता श्रमिक, बहुसिपयुक्त जनशक्ति र मनासिब खर्चमा उत्पादन लिन सकिने भएकोले लगानीको उच्च प्रतिफल प्राप्त हुनेमा जोड दिनुभयो।
Two largest markets with increasing purchasing power, China and India, serve as a compelling indicator for investment. Nepal enjoys access to both Demarcation preferential terms. With India, we have duty-free arrangements for most of our products, both primary and industrial goods, while China has granted a significant number of our tariff lines duty-free access to its market. Beyond neighborhood, export from Nepal is entitled to various kinds of duty-free and preferential schemes put in operation by both developed and developing countries, trade partners for the group of least developed countries. Size of our domestic market is also expanding along with the growth of middle class population and people's purchasing power. The connectivity disadvantage Nepal has had its gradually dissipating because of our efforts on connectivity, diversification, as well as
प्रधानमन्त्री ओलीले विकासको स्पष्ट दृष्टिकोण बोकेको वर्तमान सरकारसँग निजी क्षेत्रको साथ र सहयोग रहेको दोहोऱ्याउनुभयो। उहाँले सामाजिक आर्थिक रूपान्तरणको अति महत्त्वपूर्ण साझेदारका रूपमा निजी क्षेत्र रहेको पनि उल्लेख गर्नुभयो। सम्मेलनका लागि सरकारले 50 र निजी क्षेत्रबाट 27 आयोजना गरी कुल 77 योजनालाई सोकेसमा राखिएको छ। सम्मेलनलाई लक्षित गरेर राजधानी काठमाडौँको सुरक्षा व्यवस्था समेत चुस्त बनाएको छ। नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपालीको नारालाई मूर्त रूप दिन दिगो लक्ष्यसहित हासिल गर्ने सन्दर्भमा सम्मेलन कोसे ढुङ्गा साबित हुने विश्वास गरिएको छ। सम्मेलनमा 40 देशको उच्चस्तरीय प्रतिनिधिमण्डल लगायत 600 बढी लगानीकर्ताको सहभागिता रहेको छ। यस्तै गैर आवासीय नेपाली संघ र स्वदेशी लगानीकर्ताको उल्लेख्य सहभागिता रहेको छ। लगानी सम्मेलनमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसबाट डाकिएका पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले आफ्नो पार्टी सधैँमा निजी क्षेत्र र वैदेशिक लगानीको पक्षमा रहेको बताउनु भएको छ। शुक्रबार लगानी सम्मेलनलाई सम्बोधन गर्दै महतले सार्वजनिक क्षेत्रको लगानीबाट मात्र विकास सम्भव नहुने भन्दै आफ्नो पार्टीले 90 दशककै निजी क्षेत्रको लगानी खुला गरेर आर्थिक उदारीकरण सुरु गरेको बताउनुभयो। 90 दशकमा थालिएको उदारीकरणले राम्रो नतिजा दिइरहेको बेला द्वन्द्व, संविधान निर्माण, भूकम्प जस्ता थुप्रै अप्ठ्याराहरूले नेपालले झेल्नु परेको बताउँदै महतले पछिल्ला 20 वर्ष आर्थिक वृद्धि गर्न नसकिएको धारणा राख्नुभयो। उहाँले स्वास्थ्य, शिक्षा लगायत नेपालले राम्रो गरेको बताउँदै 90 दशकमा काङ्ग्रेसले गरेको आर्थिक सुधारकै कारण ब्याङ्किङ, दूरसञ्चार, सडक सञ्जाल विस्तार भएको समेत उल्लेख गर्नुभयो।
Like people below poverty line declined in early 90s from about 50% of the total population now to less than 15% based on head count survey. The access to economic services in terms of access to road, in terms of access to telecommunication services, banking services, and so many other socio-economic services, Nepal had made one of the most impressive progress. And the World Economic Forum, its index on inclusive development ranks Nepal in 22nd position among 77 countries. That is why the World Bank report of 2017, I think, says Nepal is a leader in poverty alleviation. Although laggard in growth, we are behind other South Asian countries in growth. But in terms of our progress in poverty alleviation, they say we are the leader. So this shows the resilience, the capacity of the Nepal's economy, because there was significant public expenditure restructuring.
महतले कृषि, ऊर्जा, पर्यटन क्षेत्रमा उच्च सम्भावना रहेको बताउँदै सघाउन अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। एसियाली विकास बैंकका उपाध्यक्ष छिसिन जिन उनले ऊर्जा, खानेपानी, शहरी पूर्वाधार, शिक्षा लगायतका क्षेत्रमा लगानी गरेको जानकारी दिँदै थप लगानीका लागि समेत रणनीति तयार गरिएको बताउनुभयो। लगानी सम्मेलनलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले मेलम्ची खानेपानी आयोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा लगानी गरेको र ती आयोजना सम्पन्न हुने चरणमा पुगेको भन्दै अन्य ठूला लगानीका क्षेत्रमा समेत सहयोग गर्न इच्छुक रहेको धारणा राख्नुभयो। नेपाल यतिखेर आर्थिक विकासको मार्गमा अगाडि बढेको उल्लेख गर्दै उनले बैंकले नेपाल सरकारको नीतिलाई सहयोग गर्दै लगानी गरेको प्रश्न पार्नुभयो। सम्मेलनलाई सम्बोधन गर्दै मुथुटु समूहका अध्यक्ष एमजी जर्ज मुथुडले लामो समयपछि नेपालमा दिगो सरकार बनेको कारण लगानी योग्य वातावरण बनेको उल्लेख गर्नुभयो। सरकारले लगानी भित्र्याउनको लागि प्रतिबद्धता जनाएको बताउँदै यसले आर्थिक रूपमा बलियो बन्ने प्रयास गरिरहेको समेत बताउनुभयो। विश्व बैंकका उपाध्यक्ष हार्टविग स्याफरले नेपाल सरकारले अगाडि सारेको सुखी नेपाली समृद्ध नेपालको संकल्पलाई पूरा गर्न लगानी गर्न आफू तयार रहेको बताउनुभयो। विश्व बैंकले नेपाललाई विगत 50 वर्षदेखि लगानी गर्दै आएको र यतिखेर पनि धेरै परियोजनामा लगानी गर्दै आएको उहाँको भनाइ छ। सम्मेलनमा म्यानमारका लगानी तथा विदेशी आर्थिक सम्बन्धी मन्त्री यु थाङ टुनले दक्षिण एसियाली पछिल्लो समयमा आर्थिक वृद्धि दर उल्लेख्य रूपमा बढ्दै गएको उल्लेख गर्दै नेपालले पनि त्यसमा सफलता हासिल गर्दै आएको बताउनुभयो।
Of many necessities and amenities in order to make Nepal a rich country. I came to Nepal first time in 1982, and the Nepal I find today is one of which is wanting to emerge as a solid country with a sincere urge to grow.
This summit comes on the backdrop of political stability and improvements in the economy. Let me also underscore the government's recent efforts to introduce economic reforms and to extend economic cooperation in this region. Similarly, with the successful fourth BIMSTEC summit, progress on the protocol on transit transport agreement with China, cooperation in energy with India and Bangladesh.
To continue with the reform agenda, which has already been very impressive. The Foreign Investment and Technology Transfer Act, the PPP Act, and reforms in land and forestry. This will go far, but what is needed is not only to have these policies, but also to implement the policies and make sure that the private sector potential is unleashed. Because if the private sector can do a project, let the private sector do it. If the private sector can do a project with risk mitigation, as one of the speakers said, then organizations like the World Bank Group can come in and mitigate the risk. This will not only save some of the scarce public resources that then Nepal can invest in human capital development, in education, in healthcare, in social safety nets, but it will also bring about jobs that are driven and provided by the private sector.
I consider it a privilege and honor to address this inaugural session of the Nepal Investment Summit 2019. At the outset, I would like to extend my deep appreciation to the government of Nepal for the warm hospitality extended to us and the excellent arrangements made for the meeting. I'm heartened to see so many officials and business executives representing a wide range of industries.
त्यस्तै लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले सम्मेलनमा उत्साहपूर्ण सहभागिता जनाउनुभएका प्रधानमन्त्री लगायत स्वदेशी तथा विदेशी लगानीकर्ता र सम्मेलनलाई सफल पार्न सहयोग पुर्याउने सबैलाई धन्यवाद दिनुभयो। ठूला भ्रष्टाचारीलाई कारवाही गर्न ध्यान आकर्षण गराउने भन्दै विवेकशील साझा पार्टी काठमाडौँ स्थित अख्तियारको कार्यालय अगाडि धरना दिएको छ। शुक्रबार भ्रष्टाचारीलाई कारवाही गर्न बुझाएको ज्ञापन पत्र प्रगति तथा काम कारबाहीमा सम्बन्धित अख्तियारको ध्यानाकर्षण गराएको विवेकशीलले जनाएको छ। विवेकशीलले आज यसअघि ठूला माछा समाउ अभियान अन्तर्गत ठूला भ्रष्टाचारीलाई कारबाही गर्न माग गर्दै अख्तियारमा निवेदन बुझाएको थियो। उनीहरूले ठूला भ्रष्टाचारीलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याई समाजलाई भ्रष्टाचार मुक्त समाज बनाउन बताएका छन्। धरनापछि उनीहरूले नेपालको संविधानको धारा 27 तथा सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 र 7 अनुसार भ्रष्टाचारमाथि भएको कारवाहीको प्रमाण प्रतिलिपि सहितको सूचना पनि माग गरेका छन्। डाक्टर बाबुराम भट्टराईको नेतृत्वको नयाँ शक्ति नेपाल र उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपाल बीच एकताको प्रयत्नशील घनीभूत भएको छ। फोरम नेपालले राजपासँग एकता गर्ने प्रक्रिया सुरु गरेपछि एकपटक पनि प्रक्रिया सुरु गरेपछि एकपटक पनि औपचारिक वार्ता भएको छैन, तर नयाँ शक्तिसँग भने औपचारिक वार्ता सुरु भइसकेको छ। एकताकै विषयमा नयाँ शक्ति नेपाल र फोरम नेपाल बीच दुई पटक औपचारिक वार्ता भइसकेको छ। फोरम नेपालले पार्टीका सह अध्यक्ष राजेन्द्र श्रेष्ठको संयोजकत्वमा गठन गरेको वार्ता समिति र नयाँ शक्ति नेपालले नवराज सुवेदीको संयोजकत्वमा गठन गरेको राजनीतिक संवाद समिति बीच छलफल भएको नयाँ शक्ति पार्टीका कार्यकारिणी सदस्य गंगा श्रेष्ठले बताए। दुवै दलबीच पहिला पनि पटक पटक वार्ता भएको थियो, तर नेतृत्वको लागि कुरा नमिलेपछि तात्कालका लागि वार्ता स्थगित भएको थियो। एकीकरण अन्तिम चरणमा पुगिसकेको अवस्थामा नेतृत्वमा कुरा नमिल्दा चुनावपछि पुनः छलफल गर्ने गरी वार्ता स्थगित भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले सरकारले जनताको मन जित्ने काम गर्न नसकेको आरोप लगाउनु भएको छ। राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सरकारको पछिल्लो क्रियाकलाप हेर्दा जनताको मन जित्ने कार्य गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकार भ्रष्टाचारमा लिप्त रहेको समेत बताउनुभयो। वाइडबडी प्रकरणमा भएको भ्रष्टाचार सरकारमा भएका दलहरूको बाढी चुडी भएको उहाँको भनाइ छ। त्यस्तै राणाले केन्द्रमा मौलाएको भ्रष्टाचारलाई सरकारले वाडा वाडामा लगेर भ्रष्टाचारकै विकेन्द्रीकरण गरेको टिप्पणी गर्नुभयो। जनताले दिएको 2/3 मतको अवमूल्यन गरी काम नगर्न उहाँले सरकारलाई सुझाव पनि दिनुभयो। उहाँले मुलुकमा 81% भन्दा बढी हिन्दू रहेको भन्दै सरकारलाई धर्मनिरपेक्षबाट हिन्दू राष्ट्रमा फर्काउनु पर्ने बताउनुभयो। त्यस्तै राष्ट्र प्रमुखका भूमिका कुनै पार्टीको सदस्य समेत नरहेकालाई दिनुपर्ने उहाँको भनाइ छ।
अघि वाइड बडी जेटको कुरा आयो। वाइड बडी जेटमा त भ्रष्टाचार गर्ने राष्ट्रिय सहमति हासिल गर्यो, सबैले बाँडीचुडी खाए। यो किसिमको काम गर्न 2/3 बहुमत नेपाली जनताले उहाँहरूलाई दिएको होइन। उहाँहरूलाई केन्द्रमा भ्रष्टाचार गर्न पुगेको छैन साथीहरू। नेपाल कम्युनिस्ट पार्टीले केन्द्रमा रहेको भ्रष्टाचार वडा वडासम्म पुर्याएर भ्रष्टाचारको विकेन्द्रीकरण समेत गरेको। त्यो राष्ट्र प्रमुखको भूमिका साँच्चीकै निष्पक्ष पार्ने भएदेखि कुनै पार्टीको सदस्य नरहनु। मैले अघि वर्णन गरेको इतिहास भयो, पूर्ण प्रजातन्त्रप्रति प्रतिबद्ध भएको त्यो पुरानो संस्थाले चाहिँ यो काम ठिक गर्ला कि भनेर यो बहस भइसक्यो। यो बहस भइसक्यो हामी।
कार्यक्रममा सहभागी नेताहरूले राष्ट्रियता, प्रजातन्त्र, राजसंस्था र हिन्दूवादीहरूको एकता अहिलेको आवश्यकता भएको धारणा राखेका थिए। अब आर्थिक समाचार।
महिला उद्यमी हस्तकला व्यापार मेला 2075 शुक्रबारबाट काठमाडौँको बसन्तपुरमा सुरु भएको छ। मेलाको काठमाडौँ उपमहानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यले उद्घाटन गर्नुभयो। व्यापार मेलामा देशभरका साना तथा मझौला महिला उद्यमी, व्यापारीदेखि लिएर महिला निर्यातकर्ता तथा उद्यमी महिलाको सहभागिता रहेको आयोजकले जनाएको छ। व्यापार मेला मुख्य उद्देश्य नेपालमा उत्पादन भएका वस्तु एवं हस्तकलाको आन्तरिक बजार विकास तथा निर्यात व्यापारलाई प्रवर्धन गर्ने रहेको आयोजकले बताएको छ। उद्घाटन कार्यक्रममा मेयर शाक्यले महिला उद्यमीले बनाएको सामानहरूको प्रवर्धन र निर्यातका लागि पहल गरिने बताउनुभयो।
कुरा पनि घरमा पस्किँदैन, रेस्टुरेन्टमा गयो भने खानेकुरा त्यही हो, अलिकति उसले प्लेटमा सजाएर दियो भने त्यसको भाउ चाहिँ धेरै बढ्यो। त्यो पनि हामीले रमाएर खान्छौँ, पैसा जसै दिए पनि दिन्छ। जस्तै त्यही खानेकुरा साधारण ठाउँमा बस्ने र अलिकति राम्रो टेबल पुछपाछ गरेर राख्यो भने त्यसको मूल्य नै अर्को हुन्छ। अहिले हामीले पनि सिक्नुपर्ने त्यो हो, उत्पादन मात्र राम्रो भएन, त्यो उत्पादनलाई बजारीकरण कसरी गर्ने हो। राम्रो उत्पादन गर्छौँ अनि बिक्री गर्न नसकेर हामी निराश हुन्छौँ, मेरो सामान कसैले किनिदिएन हुन्छ। तर प्रतिस्पर्धाको जमानामा प्रतिस्पर्धा उत्तीर्ण नै हुनुपर्छ, प्रतिस्पर्धा सफल हुनु नै पर्छ। कसैले
मेलामा हस्तकला, रेशाजन्य वस्तु, ढाका तथा धर बुन्नाका सामान, हाथे कागज, काठजन्य वस्तु, जैविक खाद्य पदार्थ, स्वदेशी तथा विदेशी परिकार, कृषिजन्य उत्पादन, पुष्प सामग्री, जडीबुटी, गरगहना लगायतका सजावटका सामान प्रदर्शनमा राखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशको गगनचुम्बी भवनमा आगलागी हुँदा मृत्युको संख्या शुक्रबार मध्याह्नसम्म 25 पुगेको प्रहरीले जनाएको छ। अग्नि नियन्त्रकहरूले भवनभित्र डढेका वस्तुहरूभित्र अरू मानिस हुन सक्ने भन्दै खोज तलास गरिरहेका छन्। राजधानी ढाका स्थित 22 तल्ले एफआर टावरमा बिहिबार अपराह्न आगलागी सुरु हुँदा टावरमा रहेका कार्यालयहरूमा सयौं कर्मचारी कामदारहरू कार्यरत रहेको प्रहरीले जनाएको छ। प्रहरीले भवनको स्वामित्व रहेका व्यक्तिलाई पक्राउ गरी सोधपुछ सुरु गरेको छ। आगलागीका कारण केही व्यक्ति भवनको बाहिर झुन्डिएका तारहरूको सहाराले तल ओर्लिएका थिए भने केही झ्यालबाट हाम फालेका थिए। अधिकारीहरूका अनुसार एकजना श्रीलङ्काली समेत कम्तीमा 6 जनाको ज्यान जोगाउन हाम फालेका कारण भएको थियो। एकजना वरिष्ठ अग्नि नियन्त्रकका अधिकारी मोहसिन अलीले भवन खाली गराएर खोजतलास सुरु गरिरहेको जानकारी दिए। उनले आगलागीबाट सबैभन्दा बढी प्रभावित 8 देखि 10औं तल्ला रहेको बताए। अब खेलकुद समाचार। जनकपुरको रंगभूमिमा सञ्चालित क्रिकेट मैदान सम्पन्न शहीद कप T20 cricket अन्तर्गत आज सम्पन्न खेलमा सोन्टा क्रिकेट क्लब कानपुर र राजेश एकेडमी पटना विजय भएका छन्। टस हारेर सुरुमा ब्याटिङ गरेको सोनाल्टाले 8.2 ओभरमा अल आउट हुँदै 79 रन बनाएको थियो। उसका लागि जिमी चकले 39 बलमा 51 रन, सिभिन दीक्षितले 18 रन बनाएका थिए। युनाइटेडका लागि सोहेलले हवारीले 3, हसिम अन्सारी 2, सैफुल्ला अन्सारी, सैदुल्ला अन्सारी, मुर्ताज हबीले समान 1-1 विकेट लिएका थिए। लक्ष्य पछाएका युनाइटेड हासिम अन्सारीले 25, फैजल शाहले 17 रन बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कका रन बनाउन नसक्दा 14.5 ओभरमा अल आउट हुँदै 61 रनमा समेटिएपछि 38 रनको हार बेहोर्यो। सनेटाका लागि जिमी चकले 4 ओभरमा 12 रन दिएर 4 विकेट, अमन तिवारी 3, यम बावासी 3, शिवमले 1 विकेट लिएका थिए। अलराउन्ड प्रदर्शन गरेका सिन्टेका Jimmy Chak player of the match भएका थिए। त्यस्तै विराट क्रिकेट सोसाइटी विराटनगर र राजेश एकेडमी पटना बीच भएको दोस्रो खेलमा टस जितेर सुरुमा ब्याटिङ गरेको विराटले 8.3 ओभरमा अल आउट हुँदै 107 रन बनाएको थियो। उसका लागि फिरदोस अन्सारीले 22, विशाल शास्त्रीले 20, मुकुन्द यादवले 26 रन बनाएका थिए। राजेशका लागि सुपेश दुबेले 3 विकेट लिएका थिए भने शशि शेखर, अभिनव राज, अभिषेक कुमार झाले समान 2-2 विकेट लिएका थिए। लक्ष्य पछ्याएको राजेश एकेडमीले कुमार उत्कर्षले 24, अश्लोक कुमारले 42, चन्दन कुमारले 15, रजनीश राजले 108 रनको सहयोगमा रजनीश राजको 16 रनको सहयोगमा 19.6 ओभरमा 7 विकेट गुमाउँदै 111 रन बनाएपछि 3 विकेटको जित हात पार्यो। विराटका लागि बिरबल सिंहले 2, मनोज मण्डल र श्रवण यादवले समान 1-1 विकेट लिएका थिए। राजेश एकेडमी पटनाका Rupesh Dubey man of the match भएका थिए। दोस्रो संस्करणको भूगर्भ सिमेन्ट स्मृति फुटबल प्रतियोगिता 2075 को उपाधिका लागि क्यामरुनी क्लब दाफिन्स र आयोजकले मकवानपुर 11 शनिबार भिड्दैछन्। फाइनल अघि दुवै टोलीले उपाधिमा आफ्नो दावी गरेका छन्। फाइनल अघि भएको प्रिम्याच कन्फरेन्समा दुवै टोलीका प्रशिक्षक तथा कप्तानले उपाधि जित्नमा आफूहरू ढुक्क रहेको प्रतिक्रिया दिएका हुन्। डफिन्स क्लब मोफसलमा जारी विभिन्न चारवटा राष्ट्रिय प्रतियोगिताको उपाधि जितिसकेको टोली हो भने आयोजक मकवानपुर 11 उदयमान नेपाली फुटबलर र विदेशी खेलाडीको सम्मिश्रणमा तयार भएको टोली हो। फाइनलको यात्रा तय गर्ने क्रममा डफिन्सले सशस्त्र प्रहरीको एपीएफ र 3 स्टार क्लबको चुनौती पन्छाएको थियो। आयोजक मकवानपुर 11ले मछिन्द्र र नेपाल पुलिस क्लबलाई पराजित गरेको थियो। तथ्याङ्कमा विश्लेषण गर्ने हो भने प्रतियोगिताको फाइनलमा प्रवेश गर्ने क्रममा डफिन्सले 2 गोल गरेको छ भने 1 गोल पनि खाएको छैन। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।